सेवाको भावनाले आउने मान्छेले राजनीति गर्यो भनेदेखि देशले न्याय पाउँछ। अमेरिका किन अमेरिका बन्यो, जापान किन जापान बन्यो, होइन अस्ट्रेलिया किन अस्ट्रेलिया बन्यो, यस्ता देशहरू किन सफल भए त भन्दा त्यहाँ राजनीतिलाई सेवाको रूपमा लिइयो क्या। हाम्रोमा चाहिँ राजनीतिलाई जो आउँछ त्यसले पेसा बनाइहाल्छ। किन त भन्दा राजनीति त दाल भात खानको लागि गर्ने होइन क्या साथीहरू, सेवाको लागि गर्ने हो। 5 वर्ष तपाईँहरूले खटेर राम्रोसँग काम गरिदिनु भयो भनेदेखि त तपाईँलाई दाल भात खान पुगिहाल्छ नि, यो राज्यले नै दिन्छ के। त्यस कारणले गर्दाखेरि राजनीतिलाई सेवा बनाऊ, यसलाई व्यापार नबनाऊ। बडा महाराजधिराजले भन्नुभएको ठ्याक्कै विपरीत दिशातिर हामीले हाम्रो शासन सत्तालाई लिएर गयौँ। हाम्रा शासन चलाउनेहरूले, हाम्रा पूर्वजहरूले जे कुरा हामीलाई सिकाएर जानुभयो हामी ठ्याक्कै त्यसको विपरीततिर गयौँ। पाश्चात्य कुराहरूलाई हामीले विशेष रूपमा अँगाल्दै गयौँ र फलस्वरूप आज हामी यो देशमा ऋणै ऋणको बोझको भारीमा परिणतमा परेका छौँ। आज हरेक नेपालीको थाप्लोमा 1 लाख रुपियाँ पैसाको ऋणको भारी पुगिसकेको छ। तर बडा महाराजधिराजले के भन्नुभएको थियो त भन्दा प्रजा मोटा भए दरबार बलियो रहन्छ। प्रजा भन्नको मतलब के हो त भन्दा यहाँ प्रजा भनेको एकदमै कज्याएर राखिएको, एकदमै थिचेर राखिएको रैती भनेको भन्ने हिसाब किताबबाट जुन व्याख्या गरिएको छ, म आज तपाईँहरूलाई प्रजा र प्रजातन्त्रको अर्थ के हो त भन्ने कुरामा म एउटा सरल व्याख्या गर्न तपाईँहरूलाई चाहन्छु। प्रजा भनेको दुईटा शब्दले बनेको छ। प्र भनेको प्रकृति हो, ज भनेको जनता हो। प्रकृति र जनताको दुवै किसिमको सम्मिलनबाट गरिने शासन यहाँ जनताका लागि मात्रै होइन, पाश्चात्य संस्कृतिमा चाहिँ, पाश्चात्य शासन प्रणालीमा चाहिँ व्यक्तिका लागि मात्रै शासन गरिन्छ। तर हाम्रो पूर्वीय दर्शनमा चाहिँ प्रकृतिका लागि पनि शासन गर्नुपर्छ र प्रकृतिलाई पनि त्यही ढङ्गले संरक्षण गरेर लिएर जानुपर्छ भनेकोले गर्दा प्रजा भनिएको। प्रजाको अर्थ चाहिँ मेरो विचारमा तपाईँले कहीँ कतै विद्वानहरूलाई सोध्नुभयो, पुरानो विद्वानलाई भनेदेखि प्रको अर्थ प्रकृति र जको अर्थ जनता हो, जान, जनता। यसरी प्रकृति र जनताको सम्मिलन, यो ब्रह्माण्डको बारेमा पनि चिन्ता गर्ने पूर्वीय दर्शनलाई हामीले कुन ढङ्गबाट बुझ्दै आयौँ त भन्दाखेरि प्रजा मोटा भए दरबार बलियो रहन्छ भनेको त्यसको ठिक विपरीत के भयो त भन्दा नेता बलियो भयो भनेदेखि अब यो देश बलियो रहन्छ भनेर हामी नेताको पछाडि दगुर्न थाल्यौँ, पार्टीको पछाडि दगुर्न थाल्यौँ र पार्टी बलियो त भयो, नेता बलियो त भए, तर देश गरिब भयो, जनता गरिब भए। फलस्वरूप यो देशमा काम गर्नै नसकिने वातावरण बन्यो र सम्पूर्ण नेपालीहरू कहाँ जानु पर्यो त भन्दाखेरि युवा पुस्ताहरू, विशेष गरेर हाम्रा युवा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ खाडीको चर्को गर्मीमा वा विदेशमा चाहिँ चौकीदारी गर्नका लागि, विदेशमा भाँडा माझ्नका लागि, होइन मजदुरी गर्नका लागि, चौकीदारी गर्नका लागि जानुपर्ने स्थिति भयो। बडा महाराजधिराजले खानी नभएको ठाउँमा, खानी भएको ठाउँमा गाउँ बस्ती छ भने पनि खानीलाई अन्तै सारेर त्यहाँ खानी चलाउनु र त्यो खानीबाट आर्थिक स्रोत चाहिँ सङ्कलन गर्नु भनेर भन्नुभएको कुरा आज हामीले यो काठमाडौँ जस्तो एउटा यति उर्वर जमिनमा के गर्यौँ त भन्दा कङ्क्रिटको सहर बसायौँ, जसको फलस्वरूप के भयो त भन्दा 40 वर्ष अगाडिको कुरा गर्ने हो भने काठमाडौँमा बस्ने तपाईँले रैथाने मान्छेलाई सोध्नुभयो भने उहाँहरू यहीँको जमिनबाट फलाएर खानुहुन्थ्यो। अब आज काठमाडौँका जनताहरू यहाँ सबै घरै घर बन्यो, यहाँ के एउटा चिज साग फलाएर खाने ठाउँ पनि रहेन, सबै चिज बाहिरबाट ल्याउनु पर्ने भयो। बाहिर पनि जनता छैनन्, डाँडा पाखा सबै खाली छन्। त्यसको मतलब हामीले के गरिराखेको छौँ त भन्दा बडा महाराजधिराजले जे कुरा हामीलाई भन्नुभएको थियो हामी त्यसको ठ्याक्कै विपरीतको कार्यहरू गरिरहेका छौँ। भनेपछि हामीले अब सही ट्र्याकमा आउनुपर्छ, हामीले सही ढङ्गबाट अगाडि बढ्नुपर्छ र हाम्रो सम्पूर्ण रूपमा हेर्नुहोस्, हाम्रो परराष्ट्र नीति अहिले अत्यन्तै जीर्ण अवस्थामा छ। जब त्यो देशको कूटनीति, जुन देशको कूटनीति बिग्रिन्छ त्यो देश यथास्थितिमा रहनै सक्दैन। आज हाम्रो संसारमा बिग्रिएको स्थिति भनेको सबैभन्दा राजनीति देखिन्छ, कूटनीति चाहिँ देखिँदैन क्या। कूटनीति जुन चिज छ त्यो चाहिँ हाम्रो देशको भित्रभित्रै भताभुङ्ग भइसकेको अवस्थामा छ। त्यही भएर बडा महाराजधिराजले यो देश दुई ढुङ्गा बिचको तरुल हो। यो दुई ढुङ्गा बिचको तरुलको अर्थ के हो त भन्दा त्यति बेलाको समयमा दक्षिणतिरको जुन साम्राज्य छ, उत्तरतिरको जुन साम्राज्य छ, यिनीहरूको बिचमा हामीले कसरी डिप्लोमेसी प्रयोग गर्नुपर्छ, कसरी कूटनीति प्रयोग गर्नुपर्छ भनेर त्यो बेला नै उहाँले बताइदिइसक्नु भएको हो। दक्षिणतिरको बादशाह कस्तो छ, उत्तरतिरको बादशाह कस्तो छ, योसँग कस्तो व्यवहार गर्नु भन्ने विषयमा त्यति बेला बडा महाराजधिराजले 300 वर्ष अगाडि भनेको कुरालाई हामीले कहाँ ख्याल गऱ्यौँ र?
ख्याल गरेनौँ नि। यसैले हामीले के बुझ्नुपर्छ त भन्दा जति हाम्रा पुराना पुस्ताहरूले, जति हाम्रा पुर्खाहरूले यो देश निर्माण गर्नका लागि योगदान पुर्याउनु भएको थियो, त्यति नै यो देश कसरी चलाउनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई दिएर जानुभएको छ। बिर्सेको त हामीले मात्रै हो। 40 वर्ष अगाडि हाम्रो ऋण थिएन, 40 वर्ष अगाडि हामी गरिब थिएनौँ, 40 वर्ष अगाडि हाम्रो देश सम्पन्न थियो। आज 40 वर्षको अवधिमा हामी ऋणै ऋणको भारमा छौँ, कूटनीति हाम्रो बिग्रेको छ, अर्थतन्त्र हाम्रो विश्वकै दयनीय अवस्थामा छ, हामी ब्ल्याकलिस्टमा, संसारबाट ब्ल्याकलिस्टमा पर्ने अवस्थामा पुगेका छौँ। मान्छेले त हामीसँग पैसा छ भनेर भन्छन्, डलर छ भनेर भन्छन्। हाम्रो राष्ट्र ब्याङ्कमा भएको डलरको पैसाले भोलि गएर कुनै पनि विदेशीले सामान नै नदिने परिस्थिति भइसकेको छ। हामी ग्रे जोनमा परिसकेका छौँ। अब हामी भोलि गएर ब्ल्याकलिस्टमा पऱ्यौँ भनेदेखि त हाम्रो डलरले त सामानै किन्न पुग्दैन, दिँदैनन्। अनि यस्तो अवस्थामा हामीले यो देशलाई कसरी चलाउँछौँ? र जुन किसिमबाट चाहिँ नि अस्तिको भदौ 23 गते र 24 गते नवयुवाहरूको आन्दोलन भयो र म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि त्यति बेला जति बेला बडा महाराजधिराजले यो देशलाई एकीकरण गर्ने सङ्कल्प गर्नुभएको थियो, उहाँ अहिलेका नवयुवाहरू जस्तै युवा हुनुहुन्थ्यो। एउटा 19-20 वर्षको कलिलो ठिटोले यो देशको परिकल्पना गर्नुभयो, यो देश बनाउने सङ्कल्प गर्नुभयो। हो त्यस्तै सङ्कल्प अस्ति भदौ 23 गते र 24 गते युवाहरू गरेर सडकमा आउनु भएको थियो। तर के गर्यो त भन्दा पुरानो सत्ताले उहाँहरूलाई बिच बाटोमै गोली ठोकेर के गर्यो त मार्यो। र भदौ 24 गते जुन घटनाहरू घट्यो, अब नवयुवाहरूले चाहिँ जाग्नुपर्छ र पृथ्वीनारायण शाह बडा महाराजधिराजले भन्नुभएको दिव्य उपदेशलाई उहाँहरूले फलो गर्नुपर्छ, उहाँहरूले पछ्याउनुपर्छ। र हाम्रो धर्म, संस्कार, संस्कृति र सभ्यता, हेर्नुहोस् राजनीति भनेको के हो त भन्ने कुरामा हामीलाई यहाँ भ्रम सिर्जना गरिएको छ। भ्रष्टाचारको विरोध गर्नु, सुशासनको पक्षमा बोल्नु मात्रै राजनीति होइन। राजनीति गर्ने मान्छे पनि जो शासनमा जान खोजिराखेको छ, जो नेतृत्व हो, त्यो नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ, आदर्शवान हुनुपर्छ र यो माटोलाई चाहिँ समातेर राजनीति गरेको मान्छे हुनुपर्छ। अहिलेको स्थितिमा नवयुवाहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दा जुन नयाँ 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 भनिएको छ नि, ती नयाँ मान्छेहरू साँच्चै यो देशको माटोलाई समातेर राजनीति गर्दैछन् कि छैनन्? यो देशको धर्म, संस्कार, संस्कृति, सभ्यता र यो देशका पुर्खाहरू र यो देशको दर्शनलाई समातेर राजनीति गरिरहेका छन् कि छैनन्? त्यही भएर म हरेक पटक मेरा कुरा बोल्नेमा के भन्छु त भन्दाखेरि अहिलेका नयाँ पुस्ताहरूले जुन हामी यहाँ प्रचण्ड पथ र प्रजातन्त्र भन्दै भन्दै प्रचण्ड पथ हुँदै देशलाई यो अवस्थामा ल्यायौँ, अब पनि नयाँ पुस्ताले त्यही प्रचण्ड पथलाई हुबहु फलो गर्ने हो, हुबहु पछ्याउने हो भनेदेखि यो देशको स्थिति कुन अवस्थासम्म पुग्छ? यो प्रचण्ड पथको अन्तिम विकल्प भनेको त यो देशलाई विघटन गर्ने हो, काहीँ लगेर विलय गर्ने हो र विसर्जन गर्ने हो नि त। त्यही भएर युवाहरूले अब पृथ्वीनारायण शाहले भन्नुभएका दिव्य उपदेश पृथ्वी पथलाई बोक्नुपर्छ र पृथ्वी पथ भनेकै नेपालवादको उदय हो र पृथ्वीनारायण शाहले भन्नुभएको दिव्य उपदेश नै नेपालको पहिलो संविधान हो। र यदि हामीले पृथ्वीनारायण शाह र हाम्रा पूर्वजहरूले भनेका कुराहरूलाई हामीले भन्नको मतलब के त भन्दा हाम्रो धर्मले, संस्कारले होइन, हाम्रा ती जो जो के भन्छ वीर पुरुषहरू हुनुहुन्छ, जो जो हामीलाई चाहिँ जस्तै भगवान् गौतम बुद्धले भन्नुभएको कुरालाई हामीले लिन सक्छौँ, फाल्गुनन्दले भनेको कुरालाई लिन सक्छौँ, राजा जनकले भन्नुभएको कुरालाई हामीले लिन सक्छौँ। यो समग्रता भनेको के हो त भन्दा नेपालवाद हो। पृथ्वी पथ भनेको केवल पृथ्वीनारायण शाहको कुरा मात्रै होइन क्या, यो समग्र पृथ्वीको दर्शन हो क्या, समग्र यो ब्रह्माण्डको दर्शन हो। पृथ्वी भन्ने बित्तिकै हामीले यहाँ वातावरणको कुरा आउँछ होइन, यहाँका खानीको कुरा आउँछ, यो भनेको त समग्र पृथ्वीको कुरा हो नि त। त्यही भएर पूर्वीय दर्शनले चाहिँ समग्र पृथ्वीको, समग्र ब्रह्माण्डको के गर्छ त संरक्षणको कुरा गर्छ। त्यस कारणले गर्दाखेरि पृथ्वी पथ यो एउटा भेग शब्द हो र यसलाई त्यो रूपमा हामीले बुझ्नुपर्छ। र पर्सि हुने पौष 27 गतेको 304औं पृथ्वी जयन्तीमा जो जहाँ जताबाट आए पनि, जस्तै दिल्ली बजार भोजन गृहबाट पुतली सडक हुँदै आउने साथीहरू पनि कहाँ आउनुहुन्छ त भन्दा भद्रकालीमै आउनुहुन्छ। माइतीघरतिरबाट भक्तपुरको हुँदै हुँदै माइतीघरको तर्फबाट जाने साथीहरू पनि भद्रकालीमै आइपुग्नुहुन्छ। प्रदर्शनी मार्गबाट आउने साथीहरू पनि भद्रकालीमै आइपुग्नुहुन्छ। र अघि सरले राख्नुभएको जस्तै प्रश्नमा म के भन्छु त भन्दा जसले जहाँसुकैबाट आए पनि साथीहरू भद्रकालीतर्फ आउनुहुन्छ र हामी भद्रकालीमा जम्मा भएर ठुलो माससहित पृथ्वी शालिगसम्म जान्छौँ र सिंहदरबारसम्म जान्छौँ र त्यो दिन हामी नाचगान गर्छौँ, हर्षोल्लासपूर्वक झ्याली पिट्छौँ, ढ्याङ्ग्रो पिट्छौँ होइन, पञ्चे बाजा बजाउँछौँ। त्यो दिन हामी पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्छौँ। त्यो दिन हामी हाम्रो पुर्खालाई सम्झिन्छौँ। एकल पृथ्वीनारायण शाहलाई मात्रै होइन, हामी समग्र पूर्वीय दर्शनलाई सम्झिन्छौँ, हामी वेदलाई सम्झिन्छौँ, हामी महादेवलाई सम्झिन्छौँ, हामी शक्तिको आराधना गर्छौँ, हामी पार्वतीलाई सम्झिन्छौँ, ईश्वरीय शक्ति नवदुर्गाहरूलाई सम्झिन्छौँ। हामी यो सम्झिन्छौँ र हाम्रा पुर्खाहरूले गर्नुभएको त्यो योगदानलाई हामी के गर्छौँ त भन्दा कदर गर्छौँ र उहाँहरूप्रति सम्मान गर्छौँ र श्रद्धा प्रकट गर्छौँ। र तपाईँहरूले जुन अवस्थामा यो देशलाई छोडेर जानुभएको थियो, अब हामी पुनः यो देशलाई चाहिँ तपाईँहरूले भन्नुभएको मार्गबाट डोर्याउँछौँ र तपाईँहरूलाई हामीले बिर्सेका छैनौँ भनेर त्यो दिन हामी उहाँहरूलाई अनुपम रूपमा सम्झन्छौँ, हृदयदेखि नै सम्झाउँछौँ, भावविह्वल हुन्छौँ र धन्यवाद प्रकट गर्छौँ उहाँहरूलाई र सम्पूर्ण नेपाली जनहरूलाई जहाँ जहाँ हुनुहुन्छ, जस्तै विदेशमा पनि हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि आफ्नो ठाउँमा बसेर पृथ्वीनारायण शाहको शालिगलाई लिएर बडा महाराज धिराजको एउटा तस्बिरलाई लिएर मात्रै माल्यार्पण गरेर भिडियो बनाएर आफ्नो फेसबुकमा राखिदिनु होला। र पौष 27 गतेसम्ममा तपाईँहरूले हेर्दै गर्नुहोला, पौष 27 गतेसम्ममा करिब 1 करोड नेपालीहरू पृथ्वीनारायण शाहको पथमा जोडिसकेको हुन्छन्। त्यो अदृश्य रूपमा साथीहरू जोडिसक्नु भएको हुन्छ र 3 करोड नेपालीहरू यो ठाउँमा जोडिसक्नु भएको हुन्छ। हिजो साम्राज्यवादसँग 1824मा सिन्धुलीगढीमा लडेको युद्धको बखान अमेरिकामा गाइन्थ्यो र अमेरिका त बेलायतको उपनिवेश थियो त्यो बेलामा, र बेलायतमा के भनिन्थ्यो त भन्दा देश सानो भएर हुँदैन, हेर्नुहोस् साम्राज्यवादसँग कसरी नेपालले लडिराखेको छ भनेर प्रेरणाको स्रोतको रूपमा पृथ्वीनारायण शाहलाई लिइन्थ्यो, नेपालीहरूलाई लिइन्थ्यो, वीर गोर्खालीहरूलाई लिइन्थ्यो। त्यो हाम्रो गोर्खाली गाथालाई शिरमा राखेर सम्झिएर है, हिमालको शिरलाई हामीले उच्चो राखेर, सगरमाथाको त्यो चुचुरोलाई हामीले साक्षी राखेर, गौतम बुद्धको शान्तिको उपदेशलाई साक्षी राखेर, हैन, हाम्रा पीठहरूलाई साक्षी राखेर, हाम्रा वीर पुरुषहरू, वीर वीराङ्गनाहरूलाई सम्झिएर पुस 27 गते भद्रकालीमा आइदिनु हुनका लागि जो जहाँ जस्तासुकैबाट पनि भद्रकालीमा आइदिएर यो देशको निर्माणका एकीकरणका सूत्रधारलाई सम्झिदिनु हुनका लागि अनुरोध गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते, धन्यवाद।
सुन्नुहोस् न, के अरे अहिले चाहिँ पछिल्लो समय हिजो कुलमान घिसिङले प्रधानमन्त्री के अरे मन्त्रीबाट राजीनामा दिनुभयो, त्यसलाई कसरी बुझ्नु भएको छ?
हजुर, त्यो त उहाँले दिनु नै पर्थ्यो नि, नैतिकताको आधारमा त उहाँले एक दिन पनि बस्नु पर्दैन थियो। उहाँले त आलटाल गर्न खोजिराख्नु भएको थियो, होइन, बा बस्न पाउँछु कि भनेर ए न किन पर्यन्त चाहिँ उहाँले चाहिँ यसो उसो हात लम्काउन खोजिराख्नु भएको थियो। उहाँले त्यो राजीनामा दिनै पर्थ्यो।
नैतिकता कि बाध्यता?
नैतिकताको प्रश्न थियो, तर पछि बाध्यतामा परिणत भयो क्या। उहाँको चाहिँ धेरै विरोध हुन थालिसकिसके पछाडि उहाँले चाहिँ लुकाएर घुमाएर, जसरी चाहिँ नि हिजो ठगीका कार्यहरूमा उहाँहरूका पार्टीका अध्यक्षहरू जसरी चाहिँ घुमाएर घुमाएर खानुभयो नि उहाँहरूले, त्यसै गरी यो सरकार पनि घुमाएर आफूहरूले चलाउन पाइन्छ कि भन्ने उहाँहरूको जुन खालको स्थिति छ नि, बुझाइ छ नि, त्यो चाहिँ जनताले पत्याउँदैन नि त। अब त खाने पनि तरिका हुन्छ नि त, कसैले यसरी नै खालान्, अब उहाँहरू चाहिँ यतापट्टिबाट लगेर भए पनि खाउन भन्ने खालको स्थितिबाट टाङमुनिबाट छिराएर खुट्टा छिराएर यसरी भए पनि खाउन भन्ने हिसाब किताबले खान खोजेको हो। त्यही भएको कारणले गर्दाखेरि उहाँहरूले नैतिकताको अझै मन्त्रीहरूले, अरू मन्त्रीहरूले जसलाई प्रधानमन्त्रीले भन्नुभएको छ उहाँहरूसँग नैतिकता छ भने उहाँहरूले तुरुन्तै राजीनामा दिनुपर्छ। यो तपाईँहरूले खबर हाल्दासम्म ती साथीहरूले, ती मन्त्रीहरूले चाहिँ नि राजीनामा दिइसकेको खबर सुन्न पाऊँ भन्ने म कामना पनि गर्न चाहन्छु।
बब्लु गुप्ता र जगदीश खरेलले कहिले दिन्छन् त?
दिनुपर्छ यदि उहाँहरूसँग नैतिकता छ भनेदेखि। नागरिक सरकार भन्ने होइन, नयाँ हुँ भन्ने, युवा हुँ भन्ने, अनि राजनीति मूल्य र मान्यताको आधारमा हुन्छ कि सिद्धान्तको आधारमा हुन्छ कि नैतिकताको आधारमा हुन्छ कि नैतिक पतनताको आधारमा हुन्छ त? हिजोकाहरूले नैतिक पतन व्यवहार गरे, हिजोकाहरूले यो देशलाई ऋणको भार बोकाए, हिजोकाहरूले जे गल्ती गरे नयाँले पनि त्यही गर्ने हो भनेदेखि नयाँ किन चाहियो? हो कि होइन?
बब्लु गुप्ताले त कृपया मलाई एकचोटि अमेरिका घुम्न दिनुहोस् अनि मात्रै राजीनामा दिन्छु भन्नुभयो भन्ने कुरा छापिएको छ।
यदि त्यो कुरा सत्य हो भनेदेखि त्यो उहाँको पतनको सुरुवातै त्यही नै भयो। यस्तो कुरा मन्त्री भएको मान्छेले कतैले यदि त्यो सत्य नहोस्, म चाहन्छु बब्लु जी जस्तो के भन्छ मन्त्रीजीले जस्तो, हिजो त हामी भाइ भन्थ्यौँ, आज मन्त्री हुनुभएको छ, मैले त्यो पदलाई सम्मान गर्नुपर्छ। उहाँहरू जस्तो व्यक्तिहरूले यस्तो कुरा गरिएको यदि हो रहेछ, सत्य रहेछ भने म चाहन्छु यो कुरा सत्य नहोस्। तर
तर नक्कली निम्तो बनाएर पनि जाँदै हुनुहुन्छ, दलबलसँग जानुहुन्छ भने अर्को समाचार आएको छ फेरि।
होइन, त्यस्तो खालको कुरो हो रहेछ भनेदेखि त्यो एकदमै बिल्कुलै नराम्रो कुरो, यो देशका लागि नराम्रो कुरो जेसुकै भए पनि जसले गरे पनि त्यो नराम्रै कुरो हो के। त्यो नयाँले गरून् या पुरानोले गरून्, नराम्रो कुरो नराम्रो नै हुन्छ, त्यस्तो गर्नु हुँदैन होइन। विदेशमा घुम्नका लागि मन्त्री हुने, दाल भात खानका लागि सांसद हुने, जागिर खानका लागि सांसद हुने, होइन, मेयर हुने, यस्तो खालको कुरा गर्न थालियो भने त यो देश अगाडि बढ्नै सक्दैन नि। हेर्नुहोस्,
होइन, अब पैसा उठाइ उठाइ आन्दोलन गर्ने गराउनेलाई मन्त्री बनाएपछि हविगत यस्तै भयो नि, होइन र ताराजी?
होइन होइन, अब त्यो इतिहासका कुराहरू भए होइन। साथीहरूले चाहिँ नि हिजो सङ्घर्ष त गर्नुभएको छ, कसरी कसरी गर्नुभयो, तर त्यसको मतलब आज ठाउँमा पुग्दै गर्दाखेरि त्यसलाई सही ढङ्गबाट मुलुकको सेवामा, त्यही भएर राजनीति व्यापार होइन के, राजनीति सेवा हो।
गल्ती निमित्तलाई बनाएर बोलायो।
सेवाको भावनाले आउने मान्छेले राजनीति गर्यो भनेदेखि देशले न्याय पाउँछ। अमेरिका किन अमेरिका बन्यो, जापान किन जापान बन्यो, होइन अस्ट्रेलिया किन अस्ट्रेलिया बन्यो, यस्ता देशहरू किन सफल भए त भन्दा त्यहाँ राजनीतिलाई सेवाको रूपमा लिइयो क्या। हाम्रोमा चाहिँ राजनीतिलाई जो आउँछ त्यसले पेसा बनाइहाल्छ। किन त भन्दा राजनीति त दाल भात खानको लागि गर्ने होइन क्या साथीहरू, सेवाको लागि गर्ने हो। 5 वर्ष तपाईँहरूले खटेर राम्रोसँग काम गरिदिनु भयो भनेदेखि त तपाईँलाई दाल भात खान पुगिहाल्छ नि, यो राज्यले नै दिन्छ के। त्यस कारणले गर्दाखेरि राजनीतिलाई सेवा बनाऊ, यसलाई व्यापार नबनाऊ भन्न म चाहन्छु। धन्यवाद।
यो नेपाल बनायो, हामीलाई नेपाली नागरिकको परिचय दियो। यदि पृथ्वीनारायण शाह यो देशमा नजन्मेको भए यति बेला हामी कसको एउटा प्रान्तमा हुन्थ्यौँ, कसको दास हुन्थ्यौँ। हामीले त्यो कुरालाई स्मरण गरेर, त्यो कुरा सम्झेर नेपाली हुनुमा गर्व गरेर हामीले राष्ट्रिय एकता दिवस मनाउनै पर्छ। र यो कतिपय राजा नमान्नेलाई पनि, राष्ट्र संस्था मान्दिनँ भन्ने गणतन्त्रवादीहरूले पनि पृथ्वी जयन्ती मनाउन अत्यन्तै सान्दर्भिक छ। यो अहिलेको जुन मुलुक, अहिले जुन अवस्थामा मुलुक एउटा राष्ट्रिय अखण्डतामा जुन किसिमको खलल पुगेको छ, राष्ट्रको स्वाधीनता, सार्वभौमिकता र स्वतन्त्रतामाथि नै आँच आइरहेको अवस्था छ, यो गुम्ने अवस्थामा छ। त्यस्तो अवस्थामा हामीले जब राष्ट्रिय एकीकरणको जुन लिगेसीलाई, जुन धरातललाई हामीले सम्झिन सक्यौँ भने तब तक हामी नेपाली बन्न सक्छौँ, नेपाली हुन सक्छौँ। र म एउटा कुरा के भन्न चाहन्छु भने, अहिले म भूतपूर्व सैनिक, मेरो एउटा पूर्व सुरक्षाकर्मी परिषद नेपाल भन्ने पनि संस्था पनि छ। त्यसले पर्सि 27 गते प्रत्येक वर्ष नि मनाएको छ। यो वर्ष नि 8 बजे हामीले कार्यक्रम राखेको छौँ। तर पनि हामी सम्पूर्ण राष्ट्रवादीहरूको कार्यक्रममा समाहित हुनेछौँ। लास्टसम्म 11:30 बजीसम्म गर्नेसम्म पनि 12 बजे जति हुन्छ त्यहाँ म रहनेछु, मेरो साथीहरू रहनुहुनेछ। त्यसले गर्दाखेरि अहिले भूतपूर्व सेनाहरू, केही भूतपूर्व प्रहरीहरूमा एउटा विवेकको बिर्को लागेर, जसले एउटा दलले बाँधेर राखेर, जसले पृथ्वीनारायणलाई यो राष्ट्र बनायो त्यसलाई शत्रु देख्नेहरूले बाँधेर राखेका बन्धुवाहरूले अहिले सलाम त पृथ्वीनारायण शाहलाई गर्नुपर्ने, आफ्नो सेनाको संस्थापकलाई माल्यार्पण त पृथ्वीनारायण शाहलाई गर्नुपर्ने हामी नेपाली भएकोले, अनि आफ्नो संस्थापक नेपाली सेनाको भुभु भएकोले, पट्टा बोकेकोले सलाम त पृथ्वीनारायण शाहलाई गर्नुपर्ने, बलभद्र कुँवरलाई गर्नुपर्ने, भक्ति थापालाई गर्नुपर्ने, अमरसिंह थापालाई गर्नुपर्ने, बम्सु गुरुङलाई गर्नुपर्ने, विषय नगर्जीलाई हामीले गर्नुपर्ने थियो नि सलाम त। तर सलाम कसलाई गर्छन् त? ती त्यो विडम्बना र लज्जास्पद कुरो हो। ती भूतपूर्व सैनिकहरूलाई म भन्न चाहन्छु, उहाँहरू कसलाई सलाम गरिरहनु भएको छ त भने लेनिनको, मार्क्सको, स्टालिनको, माओको, कसको, अनि त्यहाँबाट चाहिँ नि जसले यो देशको राष्ट्रको विखण्डनको लागि बीजारोपण गरेर, जसले पृथ्वीनारायणले जसरी राष्ट्र एकीकरण गरे त्यसको ठिक उल्टोमा गएर जातीयता, क्षेत्रीयता र धर्ममा जसरी मुलुकलाई विभाजनको रूपमा लगेर जुन वल्लभ भाइ पटेलको डक्ट्रिनलाई कार्यान्वयन लगिरहेका छन् तिनीहरूलाई चाहिँ सलाम गर्छ। ती नेताहरूको चाहिँ फोटोलाई, तस्बिरलाई सलाम गर्छ। धिक्कार भन्न चाहन्छु म तपाईँहरूलाई। तपाईँहरूको चेत समयमै खुलोस्, समाजले बेइज्जत गर्न लाज होला। यहाँ समाजमा अलिकति जाने बुझेका चेतनशील नागरिकले के भन्लान्, धार्मिक व्यक्तित्वहरूले के भन्लान्, स्वतन्त्र व्यक्तित्वहरूले के भन्लान् भनेर तपाईँहरूले चाहिँ विचार गर्नुहोस्। र जुनसुकै पार्टीमा भएका पूर्व सुरक्षाकर्मीहरू हुन् भए पनि हामीले राष्ट्र निर्मातालाई सम्मान गर्नुहोस्। राष्ट्र निर्मातालाई सम्मान गर्दा तपाईँ राजावादी हुनुहुन्न, तपाईँ सच्चा नेपाली बन्न सक्नुहुन्छ। मैले यति भन्न चाहेँ अहिलेको सन्दर्भलाई। अब अरू राजनीतिक कुरा अग्रज व्यक्तित्वहरूले गरिसक्नुभयो, अब बाँकी नै हुनुहुन्छ। एकजना यस्तो व्यक्तित्व अहिले नेपालमा उदयमान एउटा चाहिँ नेपाल आमाका सपुतको रूपमा स्थापित भइसक्नु भएको छ, श्रद्धेय वरिष्ठ अधिवक्ता स्वागत नेपालज्यू। उहाँले सबै कुरा भन्नुहुनेछ। मैले चाहिँ यही पृथ्वीनारायण पृथ्वी पर्सि 2082 साल पौष 27 गते राष्ट्रिय एकता दिवसमा सबै नेपाली, जसले आफूलाई नेपाली भन्छन्, जसले आफूलाई नेपाली भएकोमा गर्व गर्छन्, नेपाली नागरिकता बोकेकोमा गर्व गर्छन्, ती व्यक्तिहरू सबैजना राष्ट्रिय झन्डा बोकेर पृथ्वी जयन्तीको लागि उपस्थित हुन सविनय अनुरोध गर्दछु। धन्यवाद।
र सबैको नेताहरूको घर जलेको देश, 104 वर्षसम्म राणाले नफालेको राजतन्त्र, बीपीले अँगालेको राजा, मदन भण्डारीले अँगालेको राजा, जब प्रचण्डले त्यो चिनेनन्, केपी ओलीले चिनेनन्, शेरबहादुर देउपाले गिर्जाले चिनेनन् र उनीहरूले राजा फाल्ने काम गरे नि, यिनीहरूको दिनगिन्ती त्यही दिनबाट सुरु भएको थियो। जुन 62-63 पछिको आन्दोलन पछि यिनीहरूले धोका दिएर नेपाली जनता र राजतन्त्र फाल्ने जुन काम गरे, त्यसपछि यिनीहरूको दिनगिन्ती सुरु भएको थियो। हविगत यस्तो भयो कि नेपालका प्रधानमन्त्री बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नु पर्यो। यो नेपालको इतिहासमा कहिले पनि नभएको कुराहरू यो किन भयो भन्दा यिनीहरूले राजतन्त्रको भूमिका, राज संस्थाको भूमिका, शिरपेच र राजदण्डको भूमिका, विशेष गरी जसले यो देश बनायो, जसलाई यो देशका सम्पूर्ण देवी देवता र पशुपतिनाथको आशीर्वाद छ, त्यो परिवारलाई यिनीहरूले अन्याय गरेर षड्यन्त्र गरेर हिजो राजा वीरेन्द्रको सिंह परिवार वंशनाश गराए, पछि त्यो संस्थालाई नै नेपालबाट विलय हुने अवस्थामा पुर्याए। फलत 18 वर्षमा जसले भूमिका खेले सबैको घर जल्यो। हेक्का रहोस् यो देश विरुद्ध र राजतन्त्र विरुद्ध षड्यन्त्र गर्ने विदेशी शक्तिहरू पनि तपाईँको त्यसै गरी विलय भएर समाप्त भएर गए। बम पड्काएर मारिदिएको छन् त्यसलाई। त्यो दैविक शक्तिहरूको कुनै न कुनै रूपले एउटा शक्तिले खेलेको कुराहरू हुन्, किनभने त्यत्रा सुरक्षाकर्मीका बिच पनि उनीहरू पनि मारिएकै हुन्। त्यो डिप्लोमेटहरूले यो भनेको कुराहरू हुन्। हुनसक्छ यसका अन्वेषणहरू दायाँ बायाँ कुराहरू भएका होलान्, तर भारतीय डिप्लोमेटहरूले पनि राजतन्त्रको वंशनाश हुनुमा कसको हात छ भनेर बोलिसकेका छन्। यस विषयमा मैले प्रकाश पार्नु छैन। हामी आज जल्दो बल्दो राजनीति विषयलाई कहाँ लाँदैछौँ भने त्यो गल्ती जुन गल्ती प्रचण्ड, केपी ओली, शेरबहादुर देउपाले र गिर्जाले गरे, जनताले के सजाय दिए ध्यान दिनुहोस्। त्यो भएर नयाँ शक्ति जुन आज एउटा नयाँ जोगीले बढी खरानी घस्छ भनेर राजतन्त्र बिनाको यो देश चलाउँछु भन्ने परिकल्पना गरेछ नि, यो तिमीहरूको दिवा सपना हो। तिमीहरूलाई राजनीतिको र पनि थाहा भएन यो देशमा। त्यसकारणले कुनै न कुनै एनजिओ आइएनजिओबाट फन्डेड भएर यो देश विरुद्धको षड्यन्त्रमा तपाईँ हिजो अघि मलाई एकजना मेरा कम्युनिस्ट नेता, अग्रज कम्युनिस्ट नेता जो आज खुलेर राजतन्त्रको पक्षमा हुनुहुन्छ, उहाँले भन्नुभएको थियो मसँग संवादमा, ए बाबु मनोज बाबु, पहिले नेपालीहरूले नेपालीले उत्पादन गरेको साग खान्थे, त्यो अलिक बढी सस्तो भयो, भारूको साग खाउँ भनेर नेपाली नेताहरू भारूको साग खान गए, त्यो पनि बढी सस्तो भयो, किनभने 1 रुपियाँ भारूको नेपालमा जम्मा 1.5 रुपियाँ हुने भयो, त्यो पनि सस्तो भयो। त्यो सस्तो भएपछि त्यस विरुद्ध पनि तपाईँको डलरको साग खाने जुन लतमा नयाँ शक्तिहरू लागेका छन्, त्यसको अवस्था 18 वर्ष नेपाली जनताले कुर्दैनन्, 18 महिना पनि कुर्दैनन् र त्योभन्दा अगाडि नै भयावह अवस्था हुनसक्छ भनेर भनेको थिएँ। जेनजी आन्दोलनपछि हामीले देखेको त्यही हो नि त। नेपाली जनताले उत्पादन गरेको साग खान नसकेर भारू खोज्न गए हिजो, भारूपछि तपाईँको युवान खोज्न गए होलान्, आज डलर खोज्ने जुन अभियानमा लागेका छन् नि नयाँ शक्तिहरू, तपाईँहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु, यो देशको मूल शक्ति जो बिना यो देश सञ्चालन गर्नै सकिँदैन, उसलाई पाखा लगाएर एनजिओ आइएनजिओ र ती डलरको खेतीमा लागेर यो देश विरुद्ध लाग्नुहुन्छ भने हेर्दै जानुहोस्। आज त तपाईँको सामाजिक सञ्जाल दायाँमा रापताप देखियो होला, तर चुनाव त 2 वर्षसम्म हुँदैन। म आजै यहीँबाट ठोकुवा दावा गर्दैन सक्छु, त्यो माहौलै छैन। सुशीला सरकारै चुनावबाट पछि सर्छिन्। तर डलरको खेतीमा नेपाली जनतालाई केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू पुराना दलहरूले 35 वर्षसम्म भुलभुलैयामा पारेर राजतन्त्र विरुद्ध, यो देश विरुद्ध जुन षड्यन्त्र गरेका थिए नि, अब तिमीहरूलाई त्यति लामो समय कुर्नेवाला छैनन्। त्यसैले सेतो हात्तीको रूपमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन यसैलाई तपाईँको सङ्घीयतालाई बलियो बनाउने एउटा दुष्प्रयास फेरि गर्दै हुनुहुन्छ र आज करिब करिब 30 खरब ऋण रहेको नेपालीलाई तपाईँहरूकै कार्यकालमा 50 खरबभन्दा माथि पुर्याएर यो देशै धराशायी बनाउने अभियानमा जुन लाग्नुभएको छ नि, यसको प्रतिवाद नेपाली जनताले गर्नेछन्। कम्तीमा वीर गोर्खाली मिडिया प्रणाली र मनोज सापकोटाले अन्तिम साससम्म लडेर यसको प्रतिवाद गर्नेछन् र जनता जगाएर हामी प्रमाणित गर्नेछौँ तिमीहरूले बोकेको बाटो गलत हुन् भनेर। हेर्दै जानुहोस्, नेपाल कुनै न कुनै रूपले रैथाने नेपालीको किताबमा उभिनेछ। हिजो नेपाली प्रडक्टहरू, कोदोलाई हेला गर्नेहरू, मकैलाई हेला गर्नेहरू, फापरलाई हेला गर्नेहरू, विभिन्न नेपाली प्रडक्ट धानहरू, नेपाली गाईहरूलाई हेला गर्नेहरू बुढेसकाल हुँदै गएपछि अनेक रोग लागेपछि त्यही कुरा जुन खानलाई बाध्य भएका छन् नि, हेर्दै जानुहोस् तपाईँहरू।
अभियानले राखेको आजको नेपाली सेनाको अपरिहार्यताको विषयमा बोल्न पाउँदाखेरि म खुसी छु। ड्यासमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, न्यायालयको सुरक्षाकर्मीहरू, मानवाधिकारकर्मी लगायतका हाम्रा तर्कशास्त्री तथा तर्काचार्यहरू पनि यहाँ धेरै हुनुहुन्छ हैन। अरूले वकिल अधिवक्ता भन्छन् क्यारे, मलाई चाहिँ लाग्छ उहाँहरू तर्कशास्त्री हुनुहुन्छ र तर्काचार्य पनि हुनुहुन्छ। आचार्य पनि तर्कमा गर्नुभएको छ। म तर्ककै आधारमा उहाँहरूसँग प्रश्न पनि त्यही नै राख्छु।
आदरणीय ध्रुवलाल दाई कता हुनुहुन्छ भने उहाँलाई मैले पटक पटक घचघच्याउँदै गरेको छु, दाजु यो देशमा लालचीहरू बढी छन्, लालचीहरूलाई दिन सक्ने लालच किन नदिने? त्यो लालच हामी नै दियौँ तिनलाई, त्यो लालच पाए पछाडि हामी कहाँ आउँछन्। जब त्यो लालची हामीसँग आउँछ र इमान्दार अनुहारहरूले राज्य चलाउँछ, जब राज्य चलाउन इमान्दारहरू आउँछन्, ती इमान्दारहरूले राजनीति गर्नेछन्, ती समाजसेवी हुनेछन् र जनताले सुख पाउनेछ। तपाईँहरू जस्तो मान्छेले यो लालचको पछि लाग्ने व्यक्तिहरूलाई किन लालच दिन छोड्नुहुन्छ? दिनुहोस्। अहिले के भयो, राजनीति भनेको त्यो व्यक्तिले गर्नु पर्थ्यो जसले समाजसेवा गर्छ। जो समाजसेवीले राजनीति गर्छ तब मात्र राजनीति राजनीति हुन्छ। समाजसेवीहरू, हिजोका समाजसेवीहरू आज आएर राजनीतिमा आएर व्यवसायी भए। राजनीतिमा व्यवसायी आइसके पछाडि व्यवसायीले थाहा पायो त्यहाँ पनि त व्यवसाय चल्दो रहेछ, अनि ऊ पनि व्यवसाय गर्न आयो। जब व्यवसायी राजनीति गर्न आयो तब जनताले दुःख पायो, किनभने व्यवसायीलाई नाफा चाहिन्छ। व्यवसायीले नाफा खान थाल्यो, राज्य शोषणमा पर्यो। अब व्यवसायी रूपले नाफा खानेले जनतालाई सेवा गर्छ, नाफाले सेवा गर्छ कहिले गर्दैन। त्यसकारण हामी समाजसेवीहरू अगाडि आउनुपर्छ। समाजसेवीहरू अगाडि आए पछाडि मात्रै राजनीति शुद्धिकरण हुन्छ। त्यसको लागि हामीले समाजमा भएका विभिन्न व्यक्तिहरूले आफ्ना आवश्यकताहरू पुरा नभएका कारणले आवश्यकता कसले पुरा गरिदिएला भनेर यिनीहरू त्यो आवश्यकता प्राप्तिका निम्ति कसले गरिदिएला भनेर जो सुकेको पनि पछि लागेको उसले यो देशमा राजनीति गर्दै गरेको मान्छे को विदेशी एजेन्ट हो, को स्वदेशी मान्छे हो, को हाम्रो मसिया हो, कसले हामीमाथि खेल्दैछ, कसले जेन्जीलाई अगाडि लिएर आउँदैछ। जेन्जी भन्न भुलिहालेँ है मैले, म भान्जा भान्जी भन्छु, यो विदेशी शब्द मलाई चाहिँदैन। भान्जा भान्जी त कन्फर्म हो कसैको। यी भान्जा भान्जीहरूलाई लिएर आएर मार्छ त्यो व्यक्तिले, जो मर्छ त्यो बायाँ लाग्छ र त्यसको रगतमाथि चढेर राजनीति गर्छ। जनताले कसरी छुट्याउँछ? उसलाई चाहिएको छ आफ्नो भरेको आवश्यकता, आवश्यकता टार्नु छ। पटक पटक मैले ध्रुवलालजीलाई भनेको छु, यो देशमा हरेक व्यक्ति बिहानदेखि बेलुका जुरुको उठे पछाडि मुख धुँदै भन्छ उसले, आज कसलाई पार्ने र भरेको मेरो समस्या टार्ने। यो मूल नारा बिहान नेपालीले श्री गणेशाय नमः पनि भन्दैन, ओम हर हर गङ्गे पनि भन्दैन, भन्छ के मुख धुँदै गर्दा आज कसलाई पार्ने र भरेको समस्या टार्ने। अर्थात् चाहे पसलमा जाओस्, कोही ग्राहक आउँछ भने त्यसलाई दुई पैसा पार्नु पर्ने छ, कोही साथी आओस् त्यसलाई दुई पैसा ठगाउनु पर्ने छ, कोही आफन्तै निस्क्योस् सापट लिनु छ नतिर्नु छ, कसैसँग उधारो ल्याउनु छ घरको खर्च टार्नु छ, तिर्नुलाई जानलाई फेरि त्यो बाटो हिँड्नु छोड्नु पर्ने छ। कारण के? अब आइपुगे हाम्रो मानवाधिकार कर्मी र उहाँले आर्थिक एजेन्डै उठाउनु भएको थियो, म विशेषतः आर्थिक उसमै बोल्छु। यो समस्या टार्नका लागि मान्छेलाई आर्थिक स्वतन्त्रता चाहिन्छ, त्यो पनि ट्रान्सपरेन्ट। बौद्धिकले गर्ने के? पारदर्शी अर्थनीति बोकेर लिएर जानु पर्यो र व्यक्तिहरूलाई स्वतन्त्रतापूर्वक आर्थिक अधिकार दिइसके पछाडि राज्य कसले चलाइरहेको छ, को चलाउँछ, कसरी चलाउँछ, कहाँबाट चलायो, त्यसलाई मतलब हुँदैन। त्यही भएर विकसित देशमा 50% पनि भोट खस्दैन होला सायद। भोट हामीहरू कहाँ खस्छ? किन गाउँमा बुढाबुढी वडा अध्यक्षको दिन त मेरो अस्ति आमा घाइते हुनुहुन्थ्यो, म निर्वाचनमा उठेको, मैले आमालाई मेरो आफूलाई भोट हाल्नलाई आमा लिन गइनँ, म स्वतन्त्र उम्मेदवारको रूपमा बसेको, एउटा भोट मात्रै मलाई चाहिने थियो, त्यो समानुपातिक भोट पाइन्छ रे भनेर मेरो आमा पहिलेदेखि लागेको पार्टीले नेपाली काङ्ग्रेस थियो त्यतिखेर, काङ्ग्रेसका 4जना सदस्यले मेरो खुट्टो भाँचिएको लङ्गडी आमालाई समानुपातिक एक भोट लिनलाई घरैमा गाडी लिएर गएछ। गाडी लिएर, जबकि उहाँको आफ्नै छोरो उठेको छ, घाइते आमाको भोट मलाई चाहिन्न, हारलाई मेरै भोट काफी छ, आमाको भोट किन चाहियो? त्यसकारण मैले के भने आर्थिक एजेन्डामा तपाईँले भन्नुभएको आर्थिक पारदर्शितामा आर्थिकमै लाग्नुपर्ने हुन्छ, किनभने यो जनताको आर्थिक स्वतन्त्रताको लागि अब नलड्ने हो भनेदेखि र त्यो लालच हामीले नदिने हो भनेदेखि इमान्दार व्यक्तिहरू हामी राज्य सत्तामा आउन सक्दैनौँ। उनीहरूको आर्थिक आवश्यकताको एक दिनको आर्थिक आवश्यकता पुरा गरिदिएको कारणले 5 वर्ष निर्वाचित भएर सदनमा जान्छ। ध्रुवलाल दाई, सधैँलाई आर्थिक आवश्यकताहरू पुरा गर्ने एजेन्डा हामीले त्यो लालच त्यसलाई फालौँ। यी कुनै पनि यो देशमा देखिएका अनुहार र चिनिएका फटाहरूले फेरि राजनैतिक पृष्ठभूमिमा आउन सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन र आउन सक्दा पनि सक्दैनन्, दिँदा पनि दिँदैनन्। यही भएर मैले धेरै वर्ष भइसक्यो यो 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराइदिउँ। अब टेक्नोलोजीले साथ दियो, नजान्ने मान्छेलाई सिकाउन सकिन्छ, भ्रष्टाचारीलाई हटाउन सकिन्न। भ्रष्टाचारी धेरैलाई जेल हालिदियो, चिरञ्जीवी पर्या थाहा छ, जयप्रकाश पर्या थाहा छ, खुमबहादुर पर्या थाहा छ। अब सकिए भने लिएर आएर फेरि जाग्नु पर्यो कसलाई? हाम्रो भुटानी खाटलाई। म त नाम मजाले नाम राख्दै भनेको छु, मलाई माफ गर्नुहोला, मैले यिनीहरूलाई सम्मानजनक शब्द दिएको छैन, किनभने धारण गर्न योग्य कामलाई धर्म भनिन्छ भनेर मलाई गुरुले सिकाउनु भएको छ। त्यो कुरामा विश्वास राखेका हुनाले मान्न योग्य काम नगर्ने मान्छेलाई माननीय चाहिँ भनिँदैन। यो मान्न योग्य काम नगर्ने मान्छेलाई माननीय भनिन्छ। अनि भ्रष्टाचारको दलदलमा फसेर सम्मानित पदमा पुग्दैमा त्यसलाई सम्माननीय भन्नुपर्छ, मेरो नैतिकताले दिँदैन। गलत काम गरिसके पछाडि गलत काम गरेको असामान्य के मान्न योग्य काम नगरेका मान्छेलाई मानार्थ शब्द होइन, घृणार्थ शब्दले सम्बोधन गर्नुपर्छ भनेको छु। त्यही भएर उनीहरूको नाम घृणासहित र जनताले बुझ्ने गरी भन्ने गरेको छु। भुटानी खाँड लिएर आएर हामीले लास्टमा भुटानी केसमा आएर पऱ्यो। शरणार्थी राणाको केस त्यही भयो, ट्रकका ट्रक पैसा छन् भनियो, पैसा छन् भन्दा पत्याउने मान्छे भएन, बल्ल डढे पछाडि थाहा भयो। र रकम कति भन्दाखेरि पनि हजुवामा छ ध्रुवलाल दाई, एउटा हामीले म व्यवसाय पनि गरे हुनाले पैसा कति हुन्छ भन्ने कुरो 10 लाख रुपियाँ पैसा ऋण पैसा झिक्न जाँदाखेरि झोला भरिन्थ्यो, झोला बोकेर जानु पर्थ्यो, बलीमा अटाउँदैन थियो। अनि त्यस पछाडि गएर 1 करोड रुपियाँ पैसा पनि पेमेन्ट बुझ्नु गएको थिएँ, 2 करोड पनि बुझ्नु गएको थिएँ म। कुनै दिन झिकेरै ल्याउनु पर्ने अवस्था थियो, बोरा बोक्नु पर्थ्यो। त्यो देख्दै गर्दाखेरि मैले ट्रकमा पैसा छ भन्न थालेँ, हो रहेछ, जल्या भए पछाडि थाहा भयो। भोल्युम निकालेर घरको छतको भोल्युम निकाल्दाखेरि शेरबहादुर देउवाको घरमा जलेको नोटको भोल्युम मात्र हेर्दाखेरि, डलर भएको ठाउँको भोल्युम हेर्दाखेरि त्यो एरिया हेर्दा र तल झरेको खरानी हेर्दा कम्तीमा 1500 केजी डलर जलेको हुनुपर्छ। 1500 केजी किलोमा है, नोट सङ्ख्या त मलाई थाहा भएन, डढिसकेको थियो। अनि पुरै घरका कोठाहरू हेर्दाखेरि एउटा घरको त्यो कोठा भरिनलाई 1000को नोट 8 अरब रुपियाँ पैसा घटी, त्यो चाङ लाग्दैन। मैले एउटा इँटालाई अनुमान लगाएँ, त्यहाँ भएको धुलोलाई अनुमान लगाएँ, एउटा इँटा बहलीमा पाइन्टको बहलीमा अट्दैन, तर 4 लाख रुपियाँ पैसा चाहिँ मेरो पाइन्टको बहलीमा अट्छ है। सिङ्गो इँटा अट्दैन, 4 लाख रुपियाँ पैसा मेरो पाइन्टको गोजीमा एक्लै हाल्न पुग्छ भने पछाडि इँटाको भोल्युम निकालेर हेर्दाखेरि शेरबहादुरको घरमा जलेको नोटको कोठाको भोल्युम निकाल्दा 8 अरब रुपियाँ नभई त्यो कोठा भरिँदैन। त्यस्ता 4वटा कोठा, डढेका नोटको 4वटा कोठा, त्यो मान्छेलाई ए दाजु मैले सम्मानजनक शब्दले सम्बोधन गरौँ। त्यही भएर व्हाइट बडी देउवा र शरणार्थी राणालाई सम्मानजनक शब्द कसैले पनि नप्रयोग गर्नुहोला भनेर अनुरोध गरेको छु मैले। त्यो राज्य दोहन गरेको हाम्रो पैसा हो। र यस्ता व्यक्तिहरूलाई राजनीतिमा जाँदै गर्दा हामीले पटक पटक भन्दैछौँ, इमान्दार मान्छेहरूले जनताले खान नपाएर, बजार नपाएर त्यो भएको हुनाले लागि परेको हुनाले हामीले जनताको आर्थिक एजेन्डामा सम्बोधन गरौँ। त्यही भएर मलाई अस्ति न हाम्रो दुर्गा प्रसाईजीले भन्नुभयो, नेपालको सेनाको सुशासन माग्न जाने मान्छेले सुशासन माग्दै हुनुहुन्छ भने कम्तीमा कर्मचारीलाई 1 लाख रुपियाँ पैसा नेपाली पैसा तलब खुवाउनुहोस् है। यो सम्भव छ, स्रोत छ। तपाईँ हामीले तिरेको करको 50% पैसा पनि त्यहाँ पुग्दैन र आधी पैसाभन्दा बढी चुहावट भएको छ। अनि जनतासँग ठक्कर लाग्ने ठाउँको मात्र कर्मचारीले घुस खाएको छ, ठक्कर नलाग्ने ठाउँको कर्मचारीले खानु पाएको छैन। समानुपातिक रूपमा पैसा जान्छ, पैसा गइसके पछाडि त्यो सबै कर्मचारीले बराबर पाउँछ। अब कर्मचारीलाई घुस नखाइकन काम गर भन्न पाउनुहुन्छ, सुशासन त्यहाँबाट सुरु हुन्छ। मैले यही भने, किनभने 30,000 तलब दिएर कोठा भाडा र दाल भात तरकारी, जाने आउने भाडा र क्यान्टिनको खाजा, भात खान घुस खानुपर्छ। अनि सुशासनमा त घुस नखाइकन काम किन गर भनेर कसरी भन्ने? म जान्छु, यातायातमा जान्छु, मालपोतमा जान्छु, कर्मचारीले माग्छ जब 300 र 500, किन भात खान? तर फरक चाहिँ के पर्दो रहेछ भनेदेखि एकै दिन 500 रुपियाँ दिने 50जना हुँदो रहेछन्, दिनकै 25,000 हुँदो रहेछ, भातभन्दा बढी हुँदो रहेछ, भात खानुभन्दा बढी हुँदो रहेछ। अनि सुब्बाको पनि 4वटा घर हुँदो रहेछ, दिनको 25,000 आए पछाडि त भइहाल्यो नि। अनि त्यो भएको हुनाले तपाईँ हामीले अब यो आर्थिक पारदर्शिताको लागि 500 र 1000को नोट हटाउँ, सिङ्गल खाता बनाउँ, अनि त्यस पछाडि 1 लाख रुपियाँ तलब दिउँ। त्यो तलब दिए पछाडि राज्य कोषबाट अर्थशास्त्रमा अलिकति कुरा नि राख्नुहुन्छ होला, उहाँ भएको हुनाले मैले जिज्ञासा पनि राखिहालेँ। नेपालको सरकारबाट जनताको हातमा आउने नोटको स्रोत भनेको जम्मा दुईवटा बाटा मात्रै छ राष्ट्र बैङ्कबाट बाहिर आउने। एउटा वास्तव पुँजीगत खर्च, विकास निर्माणको खर्च, अर्को सरकारको हातबाट खर्च जाने भनेको तलब। राष्ट्र बैङ्कबाट धेरै पैसा आउँछ भने पो बजारमा धेरै पैसा चलायमान हुन्छ, धेरै पैसा चलायमान हुन्छ, मान्छेले खर्च गर्ने ठाउँ पाउँछ, एबल टु पे खर्च गर्ने ठाउँ हुन्छ र पो व्यापार व्यवसाय हुन्छ। व्यापार व्यवसाय भयो भने पो व्यापार गर्नलाई त वस्तु चाहिएला नि त, वस्तुको उत्पादन हुन्छ, वस्तुको उत्पादन भयो भने पो उत्पादकले पैसा पाउँछ, रोजगारी त्यहाँनिरबाट सिर्जना हुन्छ, सबैको हातमा पैसा पुग्छ। पैसा पुर्याउनलाई सजिलो उपाय त्यो अपनाऊ। अनि यति गरिसके पछाडि जनताको हातमा सबै समस्या हल हुन्छ, काममा मान्छे लाग्छ, पिस रेट सिस्टममा काम लगाऊ। 500 रुपियाँ दरले घन्टाको पैसा अहिले नेपालको बजेटमा आगामी असारको जेठ 15 गते बजेटमा घोषणा गर्न सकिन्छ। यद्यपि मैले हिजो सुनेको थिएँ होइन, त्यो स्वर्णिम वाग्लेले बजेट बनाउँदै गर्नुहोस् भन्दै थिए रवि लामिछानेले, कति चाँडो अडाएको जम्मा 7 मिनट त्यो पुरै यो देशको बजेट मुखले भनेर सिध्याइदिन्छु। पुँजीगत साधारण खर्च 12 खरब।